हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ यस भिडियोमा। 2078-79 आर्थिक वर्षको बजेट घोषित भइसकेको छ। तपाईहरूलाई सम्पूर्णलाई नेपाल आर्मी, पुलिस, सशस्त्र अनुसन्धानमा भर्ती हुन चाहनेको लागि खुसीको खबर लिएर आएको छु मैले। सायद तपाईँले पनि थाहा पाउनु भएको छ छैन। त्यसै गरी चाहिँ हाम्रो निजामती कर्मचारीहरूमा पनि जागिर खान चाहने साथीहरूको लागि एकदमै खुसीको खबर छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। साथीहरू, तपाईहरूलाई थाहा छ छैन, हाम्रो नेपाल प्रहरी, नेपाल आर्मी अनि त्यसै गरी सशस्त्र प्रहरी अनुसन्धानमा जति पनि साथीहरू भर्ती हुन चाहनुहुन्थ्यो, तपाईहरूलाई केही अब तलब बढाइदिएको छ। कति तलब बढाइदिएको छ म तपाईहरूलाई भन्नेछु। तपाईहरूलाई थाहा नै छ होला। जस्तै मानौँ नेपाली सेनाको सैन्यको कुरा गर्नुपर्दाखेरि 19,500 जति हाम्रो तलब थियो भने त्यसबाट चाहिँ 2,000 रुपियाँ चाहिँ तलब बढाइदिएको छ। 2,000 बढाइसकेपछि 20-21,000, 21,500 चाहिँ हाम्रो सैन्यको तलब बढ्न जान्छ भने सिपाहीको तलब अब 2,000 बढिसकेको छ। पहिलाको भएको तलबमा चाहिँ 2,000 बढिसक्दाखेरि जस्तै सिपाहीको तलब तपाईँको 20,500 थियो भने अब 2,000 बढ्दा 22,500 तलब हाम्रो बढ्न जान्छ। अनि त्यसै गरी अन्य दर्जा जस्तै क्याडेटमा अनि असही इन्सपेक्टर अनि अनुसन्धान अधिकृतको पनि पहिलामा रहेको तलब पहिला जति थियो यथावत तलबमा 2,000 चाहिँ बढेको भनेर जानकारी मैले पाएको छु। तपाईँहरूले पनि बजेट भाषण सुन्नुभयो सुन्नु भएन? सो साथीहरू, अब बिस्तारै पछि तलब अवश्य पनि बढ्ने नै छ। तपाईँहरूको लागि एउटा मोटिभेसन पनि हुनसक्छ। सिपाहीको तलबमा पनि त्यही 2,000 र अधिकृतहरूको तलबमा पनि त्यही 2 नै हजार तलब बढाएको छ। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ र फ्युचरमा अवश्य पनि तलब बढ्दै बढ्दै जानेछ सम्पूर्णको भन्दै यस भिडियोबाट बिदा हुन्छु। Okay, bye bye.